बुटवल गोलपार्क सडक खण्डमा निर्माणको काम धमाधम अघि बढिरहेको छ। सडक निर्माणसँगै यसको सौन्दर्य र हरियाली कसरी कायम गर्ने भन्ने चिन्ता पनि उत्तिकै महत्त्वपूर्ण छ। यही विषयलाई लिएर समाजसेवासँगै विकास निर्माणमा सक्रिय नरिश्वर शर्मा पौडेल निर्माणाधीन सडकको स्थलगत अवलोकनमा पुग्नु भएको छ। राजमार्ग चौराहा क्षेत्रमा निर्माण भइरहेको सडकको अवस्थाबारे जानकारी लिँदै पौडेलले सडकको साइडमा निर्माण हुने गार्डनमा कुन कुन प्रजातिका बोट बिरुवा रोप्ने र त्यसलाई कसरी आकर्षक बनाउने भन्ने विषयमा छलफल गर्नुभएको हो। अवलोकनका क्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल रूपन्देहीका सिनियर सब इन्सपेक्टर ज्ञानु पाण्डेसँग सडक तथा गार्डन व्यवस्थापनका विषयमा छलफल गर्दै पौडेलले विकाससँगै वातावरण संरक्षण र सडक सौन्दर्यलाई पनि प्राथमिकता दिनुपर्ने बताउनुभयो। त्यसैगरी सडक निर्माणको पक्षबाट दीपक पाण्डे लगायतसँग निर्माणको प्रगति, सडक आसपासको व्यवस्थापन तथा गार्डन निर्माणको योजनाबारे समेत छलफल गर्नुभयो। समाजसेवामा निरन्तर सक्रिय पौडेल बुटवल उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष समेत हुनुहुन्छ। सडक बन्दैछ, सहर बदलिँदैछ र त्यससँगै हरियाली र सुन्दर बुटवलको सपना पनि साकार पार्ने प्रयासमा पौडेलको सक्रियता देखिन्छ।